दर्शकवृन्द नमस्कार। यो विशेष अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। म धर्मराज भट्ट। चीन हुँदै लेन्दे खोला हुँदै आएको भोटेकोशीमा आएको बाढीका कारणले जो विपत्ति परेको थियो त्यसमा परेका व्यक्तिहरूको खोजी, राहत र उद्धारको काम धमाधम भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह आफै नुवाकोट पुगेर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिनुभएको थियो भने पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अहिले पनि त्यहीँ हुनुहुन्छ। सेनाको हेलिकप्टर मार्फत विभिन्न व्यक्तिहरूको उद्धार भइरहेको अवस्था छ। आजको दिनमा मात्रै 700 भन्दा बढी व्यक्तिहरूको उद्धार भइसकेको अवस्था छ। म यहाँ पछिल्लो अपडेट यहाँहरूलाई दिन चाहन्छु र मृत्यु हुनेको सङ्ख्या 359 जना पुगिसकेको अवस्था छ। त्यसमा रसुवामा 17 जना, धादिङमा 23, गोर्खामा 30, नवलपरासी पूर्वमा 82 जना, नुवाकोटमा 28 जना, चितवनमा सबैभन्दा बढी 132 जनाको शव भेटिएको छ भने तनहुँमा 22 र नवलपरासी पश्चिममा 15 जनाको शव अहिलेसम्म भेटिसकेको अवस्था छ। 63 जना विभिन्न अस्पतालमा भर्ना भइरहेका छन्। ट्रमा सेन्टर र त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेका व्यक्तिहरूको सङ्ख्या अधिक रहेको छ। त्यसै गरी 28 जना प्रहरीहरू सम्पर्कविहीन रहेको अवस्था छ भने 4348 जना प्रहरी परिचालित भएका छन् राहत र उद्धारको कामका लागि र राज्यका सम्पूर्ण निकायहरू त्यहाँ खटिरहेको अवस्था छ। अहिले पनि धेरै व्यक्तिहरूको जीवितै उद्धार भइरहेको अवस्था छ। यो एउटा सुखद समाचार पनि हो। आशा गरौँ कि हामी त्यस्तै हुनेछ आगामी समयमा पनि। र नुवाकोटमा मात्र 1500 भन्दा बढी घरहरू बगाएको भन्ने प्रारम्भिक विवरण अहिले हामीले पाइरहेका छौँ। त्यति मात्र होइन, रसुवामा त्यसै गरी 700-800 भन्दा बढी घरहरू बगेको स्थिति छ भने भर्खर मात्र हामीले एउटा जानकारी पाएका छौँ। चीनको ग्लोबल टाइम्सले एउटा फुटेज सार्वजनिक गरेको छ जहाँ पहिरोको उद्गम स्थल हेलीबाट खिचिएको छ, जहाँ नेपाल नजिकै रहेका छोचेन खोला र पुरेपु त्याङ्सो नदीको सङ्गम छेउमा एउटा ठूलो ताल बनेको देखाइएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ। यी दुवै नदीहरू त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छन्। उक्त क्षेत्रमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र तालबाट पानी बाहिर निस्किन थालिसकेको बताइएको छ। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान गरिएको छ, जसका कारण तालको बाँध फुट्ने उच्च जोखिम रहेको भन्दै चीनको केन्द्रीय टेलिभिजनले बताएको अवस्था छ। सम्भावित बाँध फुट्न सक्ने घटनाको तयारी गर्न र आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउन चीनको जलस्रोत मन्त्रालयले पनि तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताएको छ। सम्भावित बाँध फुटेपछि आउने बाढीको अवस्था अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण पनि गरिरहेकाले सचेत रहन भनिएको छ। यो चीनले दिएको सूचनामा मात्र सीमित छैन, नेपालको तर्फबाट पनि सूचनाको पुष्टि भइसकेको छ। बाढी पूर्वानुमान महाशाखाले हिजो बाढी आएकै ठाउँमा फेरि ताल बनेको, सो ताल थप बढ्न सक्ने क्रममा रहेको हुनाले जुनसुकै बेला पनि ताल फुट्न सक्ने जोखिम औल्याएको छ र आधिकारिक सूचनाहरूमा विश्वास गर्न र थप सतर्क रहन भनेर भनेको छ। यो दृश्य त्यहाँ खसेको पहिरो र माथि बनेको ताल छ जो अहिले यो फुट्ने क्रममा रहेको भनेर चीनले भनेको र तत्पश्चात नेपाल सरकारले पनि पुष्टि गरिसकेको अवस्था छ। त्यसकारण यो दोभान भनेको को हो भने त्रिशुली नदीको उद्गम स्थलको दोभान हो। त्यसकारण त्रिशुली नदीमा फेरि पनि ठुलो बाढी आउन सक्ने सम्भावना कायम छ। त्यसकारण सबैजना सतर्क बन्नु आवश्यक छ। अहिले खासमा बाढी कसरी आएको भन्ने बहस तीव्र बनेको छ, खास गरी दुई कोणबाट। भूकम्पले पहिरो गयो कि पहिरोले भूकम्प भन्ने कोणबाट एउटा, अनि अर्को पहिरो चीनको तर्फबाट आएको हो कि नेपालको तर्फबाट भन्ने। नेपाल र चीनका वैज्ञानिकहरूले यसको कारण र उद्गम पत्ता लगाइसकेको अवस्थामा नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्। चीनबाट हिमताल फुटेर बाढी आएको नेपाली दाबीमा चीनले आपत्ति जनाएर नयाँ तथ्य सार्वजनिक गरेसँगै अमेरिकाले फेरि एउटा अर्को स्टेटमेन्ट सार्वजनिक गरेको छ, जसका कारण यो विषय थप पेचिलो मात्र बनेको छैन, नेपाली आम नागरिकहरू भ्रममा पर्ने अवस्था बनेको छ। चीनको सूचना सही हो कि नेपालको दाबी सही हो कि अमेरिकाको दाबी सही हो भन्नेमा नेपाली पक्षको दाबी मान्ने हो भने चीनमा हिम पहिरो जाँदा लेन्दे खोला थुनिएको थियो र थुनिएको खोला उर्लिँदा गेग्रान सहितको बाढी आएको थियो। थुनिएर एकैपटक बग्दा ठूलो क्षति भएको आकलन गरिएको थियो। जल तथा मौसम विज्ञान विभागले विस्तृत प्रतिवेदन सार्वजनिक गरे अनुसार तिब्बततर्फ थुनिएर बनेको ताल फुट्दा यो क्षति भएको हो। नदी तटीय क्षेत्रका जलमापन केन्द्रहरू बगाए पनि 2 घनमिटरसम्म अतिरिक्त पानी बहाव पार भएको देखिएको छ। यति मात्र होइन, चीनले राम्रोसँग पूर्व सूचना नदिएकै कारण नेपालमा यति धेरै ठूलो क्षति भएको समेत बताइएको छ। तर चीनले भने सूचना नदिएको र तिब्बतमा हिम पहिरो गएका दुवै दाबीहरूलाई फेक भनेको छ। बाढीले नेपालको मात्र नभएर चीनतर्फ पनि उत्तिकै क्षति भएको जनाउँदै दूतावासले चीनले सूचना दिएन भन्नु झुट भएको प्रतिक्रिया दिएको छ। नेपाली सीमामै रहेको क्षेत्रमा भूकम्प आएको र सोही भूकम्पले हिमताल फुटेको, बरु सोही कारण चीनतर्फ समेत थप क्षति भएको बताइएको छ। यति मात्र होइन, दूतावासले आरोप लगाउनुले कुनै समस्या समाधान नगर्ने, बरु सहकार्यले जीवन बचाउन सकिने भनेको छ। यो घटनाले चीनतर्फ केही क्षति नै भएको छैन त भन्ने पक्कै पनि होइन। बाढीमा चीनतर्फ 3 जनाको मृत्यु भएको छ, 558 जना बेपत्ता भएका छन् भने उद्धारमा चिनिया सेनाको विशेष टोली परिचालन गरिएको छ। यता अमेरिकाले भने बाढी आउनुको छुट्टै कारण खुलाएको छ। फेरि बाढी आउनु अघि महसुस गरिएको भनिएको भूकम्पीय गतिविधिलाई 4.4 म्याग्निच्युडको भूकम्प भनिए पनि अमेरिकी भूगर्भ सर्वेक्षण USGS को पछिल्लो विश्लेषणले उक्त घटना भूकम्प नभई ग्लेसियर ढल्ने र त्यसबाट मलबे बग्ने क्रममा उत्पन्न भएको भूकम्प जस्तो कम्पन हुन सक्ने देखाएको छ। अर्थात् भूकम्प गएर हिम पहिरो गएको होइन, पहिरो गएपछि चाहिँ जमिन कम्पन भएको हो भन्ने अमेरिकाको दाबी देखिन्छ। सो अमेरिकी संस्थाले भूकम्पको तीव्रता समेत 4.4 म्याग्निच्युड नभई 5.2 म्याग्निच्युड भएको दाबी गरेको छ। क्यानाडाको क्यालागरी विश्वविद्यालयका भू आकृति विज्ञहरूले बाढीको सम्भावित कारण ग्लेसियर ढल्नु रहेको बताएका छन्, अर्थात् हिम पहिरो नै हो भनेका छन्। विपद आउनुभन्दा एक दिन अघिका र त्यसपछिका स्याटेलाइट तस्बिर तुलना करिब 5200 मिटर उचाइको चट्टानी क्षेत्रबाट ग्लेसियरको ठूलो भाग तल खसेको र 24 घण्टामा आसपासका ग्लेसियरले ठूलो मात्रामा हिउँ गुमाएको देखिन्छ। त्यसकारण यो हिम पहिरो नै हो भन्ने उनीहरूको विश्लेषण छ। उनीहरूको अनुमानमा तापक्रम बढेर हिउँ पग्लिँदा ग्लेसियरभित्र ठूलो मात्रामा पानी प्रवेश गरेको हुन सक्ने भनिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गोसाईकुण्ड पुगेका आन्तरिक तथा बाह्य पर्यटकलाई धुन्चेतर्फको नियमित मार्ग प्रयोग गर्न सचेत गराएको छ। किनभने त्यहाँ आज गोसाईकुण्ड मेला पनि लाग्दैछ र त्यहाँबाट फर्किने क्रममा थप क्षति नहोस्, किनभने ताल फेरि फुट्ने भनिएको छ, त्यसकारण थप क्षति नहोस् भन्नका लागि वैकल्पिक मार्ग प्रयोग गर्न भनिएको छ। वैकल्पिक मार्ग कुन हो त भन्दाखेरिमा दुप्चेश्वर काठमाडौँ भएर त्यो मार्गबाट फर्किन सकिने भनेर भनिएको अवस्था छ। यति मात्र होइन, चीनका प्रधानमन्त्री ली छ्याङ पनि ठूलो पहिरो गएको दक्षिण पश्चिम चीनको तिब्बत स्वायत्त क्षेत्र स्थित ग्युरोङ केरुङ क्षेत्र पुगेका छन्। लीलाई चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा राष्ट्रपति सी जिनपिङले सम्बन्धित विभागका वरिष्ठ अधिकारीको नेतृत्व गर्दै विपदग्रस्त क्षेत्रमा जान पठाएका थिए। लीको नेतृत्वमा गएको टोलीले उद्धार तथा राहत कार्यको निरीक्षण गरेको छ भने चीनतर्फ मानसरोवर जान हिँडेका नेपालीहरू र भारतीय नागरिक छन् भने नेपालतर्फ पनि चीनका 100 भन्दा बढी नागरिकहरू फँसेको हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मौसमी सूचना आदान प्रदानका लागि अपील गरेका छन्। उद्धार र राहतमा सबै देशहरूको सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल, भारत र चीन मिलेर विपद न्यूनीकरणमा सबै मिलेर काम गर्नुपर्ने भनिरहेका छन्। अवस्था यस्तो बनेको छ कि दर्शकवृन्द, शवहरू धमाधम भेटिरहेका छन्। मैले जानकारी गराएँ कि अहिलेसम्म 359 जनाको शव भेटिसकेको अवस्था छ, तर शवहरू राख्ने ठाउँ भेटिरहेको अवस्था छैन। हिजो मात्र चितवनमा शव राख्ने ठाउँ नभेटिएपछि फर्काउनु परेको थियो। यता आज मात्र पनि हेलिकप्टरको माध्यमबाट 600 बढी व्यक्तिहरूको उद्धार गरिसकिएको छ भने 600 आसपास नै विदेशी नागरिकहरू हराइरहेको तथ्याङ्क पनि हामीले प्राप्त गरेका छौँ। त्यसमा विभिन्न देशका नागरिकहरू समेत रहेका छन् र म यहाँ थोरै अपडेट पनि गराउन चाहन्छु। अहिले विभिन्न पालिकाहरू, प्रदेश सरकारहरू र विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न तहबाट बाढीका पीडितहरूका लागि राहत घोषणा गर्ने क्रम बढेको छ। कालिका समूहका अध्यक्ष विक्रम पाण्डेले दैवी प्रकोप उद्धार कोषमा 1 करोड रुपियाँ सहयोग, 1 करोड 1 लाख रुपियाँ सहयोग गरेका छन्। त्रिवेणी गाउँपालिकाले पनि बाढी प्रभावितलाई 1.5 लाख रुपियाँ सहयोग गर्ने भनेको छ। यो सल्यानको त्रिवेणी गाउँपालिका हो। त्यसै गरी विपद उद्धार कोषमा बर्दघाट नगरपालिकाले 30 लाख रुपियाँ सहयोग गर्ने भनेको छ। यति मात्र होइन दर्शकवृन्द, यो यति विपदमा पनि हामी कतिसम्म गैर जिम्मेवार र कतिसम्म असंवेदनशील छौँ भन्ने कुरा नारायणी नदीमा बग्दै गरेका शवहरूबाट सुन निकाल्ने जस्ता व्यक्तिहरूका जो हामीले गतिविधि देखेका थियौँ, ती गतिविधिले हामीलाई के देखाउँछ त भन्दाखेरिमा हामी कतिसम्म असंवेदनशील, गैर जिम्मेवार र यो जति चाहिँ तुच्छ शब्द भने तापनि नपुग्ने खालका गतिविधिमा हामी किन गइरहेका छौँ, हामी हाम्रो देशको कुन संवेदनशीलतामा छौँ भन्ने कुरा किन बुझ्न सकिरहेका छैनौँ भन्ने प्रश्न उठ्छ। र त्यस्ता गतिविधिमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको अवस्था छ। हिजो मात्र पनि हामीले त्यहाँ विभिन्न ग्यास सिलिन्डरहरू निकालिरहेको सँगै एउटा शव बगिरहेको छ, तर त्यो शवको कसैलाई पनि प्रवाह छैन। त्यहाँ कोही मानिस जीवित पनि उद्धार गर्न सकिन्छ, तर मानिसहरू त्यहाँ बगिरहेका सिलिन्डरहरू निकालिरहेका छन्, हामीले दृश्यमा देखिरहेका छौँ। यतिसम्मको घृणित तुच्छ काम कसरी एकजना नेपालीले यस्तो प्राकृतिक विपत्तिको समयमा गर्न सक्छ भन्ने पनि प्रश्न उठिराखेको अवस्था छ। विभिन्न ठाउँका अहिले प्रादेशिक रूपमा, जिल्लागत रूपमा कति व्यक्तिहरू बेपत्ता भए भन्ने तथ्याङ्कहरू बिस्तार बिस्तारै आइरहेको अवस्था छ। र सबैभन्दा बढी नुवाकोट को अवस्था एकदमै दयनीय देखिएको छ। बढी क्षति त्यहाँ भएको भनिएको छ। 1500 भन्दा बढी घर परिवारहरू बगेको भनेर मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ। र नुवाकोटको ढुङ्गे बजार क्षेत्रमा बिस्तारै अब त्यहाँ थुनिएका गेग्रानहरू, बाढीले थुपारेका ढुङ्गामुढाहरू त्यहाँबाट हटाउने काम भइरहेको छ। भग्नावशेषहरू हटाउने र सामान्य अवस्थामा फर्किने प्रयत्न पनि भइरहेको छ। यति मात्र होइन, राजमार्गहरू पनि त्यसै गरी खुलाउने प्रयत्न भइरहेको छ। हिजैदेखि नै एउटा राम्रो काम के भएको हो भने त्यहाँ त्यत्तिको बाढी आइरहँदाखेरि राजमार्गमा सवारी साधनहरूलाई रोक्ने काम भयो, त्यसले थप क्षति हुनबाट समेत जोगाएको स्थिति थियो। त्यसकारण अब त्यो सडकहरू खोल्नका लागि केही 5-7 किलोमिटरमा यस्तै लेदो पुरिएको भनिएको छ र जसलाई हटाएर सवारी साधनहरू सञ्चालनमा ल्याउने काम भइरहेको छ। यसरी कुकुरको सहायताबाट पनि त्यहाँ कोही मानिसहरू फँसेका छन् कि भनेर उद्धार गर्ने कामहरू भइरहेको छ। अहिले पनि मानिसहरू जीवितै उद्धार भइरहेको कारणले एउटा आशा जाग्ने ठाउँ यहाँ पनि छ कि मानवीय क्षति कमभन्दा कम हुनेछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। मानिसहरूको धेरै नै डुब्ने गरीको गेग्रान त्यहाँ जम्मा भएको हामीले देख्न सकिरहेका छौँ। स्थानीय सशस्त्र प्रहरी, नेपाल प्रहरी, विभिन्न रेड क्रस लगायतका सङ्घ संस्थाहरू जसरी खटिएका छन् उनीहरूको पक्कै पनि यो सराहनीय काम हो। यो बेलामा सबै मिलेर उनीहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ। हामी पल पलको अपडेट दिँदै नै गर्नेछौँ। सबैजनाले सहयोग गर्नुपर्छ यस्तो समयमा। अहिले फेरि अर्को यहाँ समस्या के भइरहेको छ भने सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष एउटा खडा गरेको छ। त्यो कोष मार्फत कसैलाई सहयोग गर्न मन लागेको छ भने क्युआर कोडहरू उपलब्ध गराएको छ। त्यसमार्फत यहाँहरूले आफ्नो सहयोग दिन सक्नुहुन्छ। किनभने हामीले सय सय रुपियाँ भए पनि यो विपत्तिको समयमा विपत्तिमा परेका नागरिकहरूलाई सहज हुने भएका कारणले गर्दाखेरि आम सर्वसाधारणले त्यसमा सकेको सहयोग गर्नु राम्रै हुन्छ। तर के गरिदिनु हुँदैन भने व्यक्तिगत रूपमा अर्थात् कुनै संस्थाका नाममा व्यक्तिहरूबाट पैसा उठाउने, हामी त्यहाँ गएर बाढी पीडितहरूलाई दिन्छौँ भन्ने जस्ता कामहरू जिम्मेवार नेता सांसदहरूबाटै समेत भइरहेका कारणले गर्दाखेरि ती कामहरू तुरुन्त बन्द गर्नुपर्छ र सहयोग गर्ने व्यक्तिहरूले पनि ती व्यक्तिहरूलाई नदिनुहोस्, किनभने विपदका बेलामा मानिसहरू दाउ छोप्नका लागि बसेका हुन्छन् भन्ने कुरा हामीले अस्ति भूकम्पदेखि आजसम्म देखिरहेका कारणले गर्दाखेरि तपाईँको रकम गलत ठाउँमा दुरुपयोग हुन सक्छ। त्यसकारण प्रधानमन्त्री कार्यालयबाट दिइएको आधिकारिक क्युआर कोड जो छ त्यसमा यहाँहरूले सहयोग गर्नुहोला, अन्य कुनै व्यक्ति वा संस्थालाई सहयोग नगर्नुहोला भन्दै अहिलेका लागि बिदा हुन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।